गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ सबैजना? आज त मैले बिहान बिहान छिटो छिटो पकाएर भिडियो एडिट गरेर राख्ने फुर्सद पनि पाइसकेँ कि। मनबाट आँट्यो भने जे पनि गर्न सकिन्छ, तर बिहान बिहान दुध फाटेर हेर्नु न हरि बिजोक भयो। दिनको सुरुवात भने मनतातो पानी चियाबाट नै हुन्छ क्या मेरो सधैँ है। धेरैजनाले ब्रेकफास्ट नै गर्नुहुन्न क्या हो भन्नुहुन्छ होइन। अब सानैबाट ब्रेकफास्ट गर्ने बानी नै भएन, अब सानोबाट जे बानी लायो त्यही नै बानी बस्यो नि त। बिहान उठ्यो, पानी खायो, चिया खायो, अनि त्यस पछाडि खाना पकाएर खायो, त्यस्तै हो के। आज पनि मैले बनाएँ मिठो मिठो चिया। चिया मजाले उम्लिसके पछाडि अदुवा राखिदिन्छु मैले, जसले गर्दा चियाको टेस्ट असाध्यै मिठो हुन्छ। ल साथीहरू, ग्यास्ट्रिक नै भए पनि, टाउको नै दुखे पनि, जे नै भए पनि यो चिया खाना चाहिँ छोड्न सकिने भएन। आज त जाँगर पनि लाथेन, त्यही भएर सजिलोसँग पाक्ने भनेको यही कालो दाल हो। त्यही भएर मैले छिटो छिटो कालो दाल धोई पखाली गरेर बसालिदिइहालेँ। नुन र बेसार मात्रै हालेर सिटी लगाइदिन्छु। दाल सिटी लगाउँदै गर्दा मैले यता तरकारीको काटकुट रेडी गर्न थालेँ होइन। यो चाहिँ गोलकाँक्री हो कि के भन्छ यसलाई, त्यही नै लिएर आएको थिएँ। अनि यसलाई मजाले पखाल्न थालेँ। एकपटक खाएको होइन, मिठो लाग्यो, त्यही भएर मैले फेरि पनि किनेर लिएर आएको के। ठाउँ अनुसारको नाम हुने रहेछ। मैले चाहिँ यसलाई गोलकाँक्री नै भने, हजुरहरूकोतिर यसलाई के भन्छ कमेन्ट पनि गरिदिनु होला। ठ्याक्कै काँक्रो जस्तो हुने के होइन, तर खान चाहिँ मन नलाग्ने के काँचै। अनि काटेर ओरेर त्यस पछाडि मैले आलु, प्याज, टमाटर सब कुरा काट्न थालेँ। मलाई एकैचोटि रेडी गरेर पकाउन बसेको चाहिँ मन पनि पर्छ र एकदमै छिटो पनि हुन्छ। प्यान बसाल्ने, तोरीको तेल हाल्ने, जिरा फुराउने, त्यस पछाडि हाल्ने प्याज र डल्ले खुर्सानी। डल्ले खुर्सानी काटेको त हेर्नु अहिलेसम्म मेरो हात पोलिरहेको छ के। अब भने हालिदिने आलु, त्यस पछाडि चाहिँ त्यो गोल काँक्री हो कि केलाई पनि हालेर अनि भुटभाट पार्ने के। धेरै चलाउनै पर्दैन नि त यस्तो तरकारीहरू, गल्नुपर्छ, पानी सुक्नुपर्छ, त्यही भएर छोप्दिएको छोप्दै गरे पनि हुन्छ। यता तरकारी छोपेर मैले यता दाललाई चाहिँ निकालेँ र फ्रिजतिर गएर यसो टमाटर समटर निकालेको कि चटनी पनि बनाउनु पर्यो भनेर। अब मैले झान्दैछु दाल। आज चाहिँ लसुन पनि हालेर झानेको होइन। हेर्नु न दाल कस्तो मिठो यम्मी देखेको छ। मलाई कमेन्टमा कति मिठो भोइस भनेर कमेन्ट गरेको पनि देखेको थिएँ है। यति कमेन्ट सुने पछाडि त मेरो त खुसीले खुट्टो भुइँमा छैन। मलाई फेरि आफ्नो आवाज सुन्न पर्छ, यस्तो बिल्ला लाउँछ होइन, त्यही भएर मैले आफ्नो भिडियो हेर्दै हेर्दिनँ के। कसम के कस्तो लाज मर्नु जस्तो सुनिने क्या, आफ्नो आवाज आफैले सुन्दा चाहिँ त्यस्तो लाग्ने। अनि आफ्नो वरिपरि कसैले आफ्नै भिडियो हेरिरहेछ भने नि मलाई त सुन्न लाज लाग्छ, त्यही भएर टाढै गएर बस्छु। काडे धनियाँ, पुदिना, टमाटरको चाहिँ चटनी बनाएँ। हेर्नु साथीहरू, बिहानमा मैले हतार हतार गरेर पकाउन भ्याउने भनेको यति नै हो कि। हजुरहरू कतिजनालाई त थाहा नै छ होला, छैन भने पनि मैले चाहिँ सानो बिजनेस गर्छु, जसमा चाहिँ हजुरहरूले लड्डु, खजुरी, अचारहरू पाउन सक्नुहुन्छ। खाने मन छ भने अर्डर गरिदिनु होला, नेपालको जुनसुकै ठाउँमा पनि डेलिभरी हुन्छ है। र साथीहरू, मिक्सरमा एक घ्यार्र पारे पछाडि चटनी पनि रेडी हुन्छ। भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर गर्नुहोला।